बेलबारीमा आयोजित मिनी म्याराथनमा पुरुषतर्फ याङदेव राई प्रथम र महिलातर्फ सङ्गीता तामाङ प्रथम भएकी छन्। नव सोच युवा समूह बेलबारीद्वारा आयोजित मिनी म्याराथन अब दौड्छौँ बेलबारी भन्ने मूल नाराका साथ शनिबार सम्पन्न भएको हो। ९ किलोमिटरको दौडमा १०७ जना युवाहरू सहभागी भएका थिए। कार्यक्रमका प्रमुख अतिथि तथा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्रकुमार यादवले दौडको उद्घाटन रिबन काटेर गर्नुभएको थियो। मन्त्री यादवले कार्यक्रमलाई सम्बोधन गर्दै देश विकासको लागि ३ तहका सरकार साथै सबै पार्टी मिलेर काम गर्नुपर्ने बताउनु भएको थियो। मुलुकको विकासको लागि स्वास्थ्य र शिक्षा क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्ने कुरालाई जोड दिनुहुँदै १२00 वाडामा स्वास्थ्य चौकी निर्माण गर्ने जनाउनु भएको छ। कार्यक्रममा प्रदेश सांसद राजकुमार ओझा, सुयर्माराज राई, जयराम यादव र बेलबारी नगरपालिकाका उपप्रमुख ढाका पराजुलीले नव सोच युवाको कार्यको प्रशंसा गर्दै शुभकामना प्रदान गरेका थिए। कार्यक्रममा बेलबारी नगरपालिकाका विभिन्न वाडाका अध्यक्षहरू, सङ्घ संस्थाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। म्याराथनमा हर्क लुवागुन दोस्रो र सपन राई तेस्रो भएका छन् भने महिलातर्फ भीममाया राई दोस्रो र दुर्गा तामाङ तेस्रो भएकी छन्। पुरुषतर्फका याङदेवले 34 मिनट 2 सेकेन्ड, हर्कले 34 मिनट 42 सेकेन्ड र सपनले 37 मिनट 3 सेकेन्डमा सो दूरी पार गर्न सफल भएका थिए भने महिलातर्फका भीममायाले 59 मिनट 49 सेकेन्ड र दुर्गाले 1 घण्टा 4 मिनटमा निर्धारित दूरी पार गर्न सफल भएकी थिइन्। म्याराथनमा 93 जना पुरुष र 14 जना महिला सहभागी भएका थिए। कार्यक्रम नव सोच युवा समूहका अध्यक्ष आशिष गुरुङको सभापतित्वमा सम्पन्न भएको हो।